प्लान गएको जस्तो लिएर जाँदैछु। र त्यो ठाउँको नाम रहेको छ सुल्तानपुर नेसनल पार्क। यो चाहिँ दिल्ली गुडगाउँमै रहेको छ। र भिडियोलाई जस्तो यो भिडियोलाई पनि एकदम माया गरिदिनु होला, लाइक सब्सक्राइब एन्ड सेयर गरिदिनु होला भन्न चाहन्छु। त्यसपछि म तपाईँहरूलाई देखाइरहन्छु। ओके, ढिलाइ नगरी यहाँदेखि निस्कन्छु।
ओके, अलराइट गाइज, अहिले चाहिँ म आइसकेको छु यहाँ सुल्तानपुर नेसनल पार्क। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू, म अहिले आइसकेको छु। लेट्स चाहिँ भित्र जाऊँ के हुन्छ, भित्र गएर अब टिकट अब कति पर्छ होइन, त्यो पनि म तपाईँलाई भन्नेछु। अहिले चाहिँ म आइसकेको छु साइडमा, यही हो। यहाँ चाहिँ अब आउन धेरै टाइम लाग्यो कि मलाई वहाँदेखि, मतलब म 11 हुँदाखेरि हिँडेको थिएँ, अहिले चाहिँ 12, समथिङ एक घन्टा नै लाग्यो कि यहाँ आउनुलाई। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँले, यही हो। ओके, let's चाहिँ भित्र जाऊँ के हुन्छ। ओके, अलराइट, म चाहिँ अहिले यहाँ भित्र छिरिसकेँ, भित्र आइसकेको छु। भित्र मतलब बाहिर चाहिँ त्यो ब्यागमा केही ल्याएछ कि ल्याएन भनेर त्यस्तो चेक गर्नु रहेछ, चेक चाहिँ गरिसक्यो। अनि चेक गरेर चाहिँ म भित्र छिरिसकेँ टिकट लिएर। टिकटको चाहिँ 50 रुपियाँ, मतलब 50 रुपियाँ भन्दो रहेछ वान पर्सन। अनि त्यही मतलब अरू क्यामेरा के के अरू ल्याउने चिज भयो भने चाहिँ फेरि त्यसको अलग लाग्ने रहेछ। सो त्यही हो। अब चाहिँ म एकछिन यता पनि घुम्छु, यहाँ के कस्तो छ त्यो सब देखाउँछु। ओके, यहाँ चाहिँ यो चाहिँ सुल्तानपुरको चाहिँ नेसनल पार्कको चाहिँ म्याप रहेको छ। यहाँ मतलब कहाँदेखि कता जाने भन्ने कुरो। अनि यहाँ चाहिँ यो रहेको Sultanpur National Park, location Gurgaon, district Haryana. त्यसपछि यो कति उमा फैलिएको छ सबै यहाँ लेखेको छ। अनि यता चाहिँ म्याप रहेको छ। यो चाहिँ यहाँ चाहिँ कुन कुन मतलब यहाँको पक्षीहरू मतलब कुन कुन पाउँछ भन्ने तिनीहरूको नामहरू लेखेको छ। यहाँ चाहिँ सबै परसम्म यसरी नै लगाएको छ, मतलब यहाँ कुन प्रजातिको पाइन्छ होइन, त्यही लेखेको छ। Look at the view guys, view पछाडि चाहिँ एकदमै राम्रो देखिरहेको छ, बबालै छ एकदम राम्रो। र अघि नै एउटा चाहिँ के वाइट सारस जस्तो देखेको छ, तर के हो एक्ज्याक्टली मलाई थाहा भएन। म तपाईँलाई देखाउन चाहन्छु। म चाहिँ अहिले त्यहाँको गेटदेखि छिरेर चाहिँ यता घुम्दैछु होइन। ठाउँ चाहिँ एकदम राम्रो छ, मतलब धेरै ठुलो छ क्या यो ठाउँ चाहिँ। अनि आज छुट्टी पनि थियो, त्यही भएर म आइदिएको। मैले चाहिँ यो खासमा चाहिँ यो गुगल म्यापमा हेरेको थिएँ कि मतलब यो गुडगाउँमा चाहिँ घुम्न लायक कति ठाउँहरू छ होइन, नजिक आफ्नो नजिक कति छ भनेर त्यो हेरेको थिएँ। अनि यो देखेँ अनि मलाई चाहिँ राम्रो लाग्यो। मेरो चाहिँ लास्ट विक म गएको थिएँ नि डियर पार्क, त्यो त्यतिखेर चाहिँ मेरो खास आउने प्लान चाहिँ यो थियो। अनि त्यो दिन चाहिँ कस्तो भने चाहिँ यो चाहिँ एक दिन छुट्टी मतलब बन्द हुन्छ यो पार्क होइन, त्यही बन्द भएको दिन परेको थियो। अनि त्यही भएर चाहिँ म त्यता गइदिएको के। मतलब मेरो यहाँ आउने प्लान चाहिँ म फर्स्ट भ्लग चाहिँ यहीँ आएर बनाउँथेँ कि, तर त्यतिखेर बन्द थियो, त्यही भएर म चाहिँ उता गइदिएको।
चाहिँ हिँड्दैछु। एकदम ठुलो छ यो पार्क चाहिँ। Let's see के हुन्छ, कतिसम्म घुमिन्छ होइन। म घुम्दैछु अनि के कस्तो हुन्छ त्यो त तपाईँलाई देखाइरहनेछु। चाहिँ एकदम ठुलो खालको पार्क। अब ठ्याक्कै मलाई थाहा छैन म कहाँबाट सुरु गरौँ भन्ने होइन। यहाँ ठ्याक्कै दुईवटा बाटो आयो, एउटा यताबाट जान्छ, एउटा यताबाट जान्छ। म चाहिँ ठ्याक्कै कहाँबाट जाऊँ भन्ने मलाई थाहा भएन होइन। त्यो पनि हिँड्दैछौँ। अब के हुन्छ, दुईवटा बाटो आयो कि एउटा यता छ अनि एउटा यता छ कि कुन बाटो जाऊँ भन्ने चाहिँ मलाई अलिक कन्फ्युज भयो होइन। के हुन्छ, कतिसम्म घुमिन्छ त्यो जस्तो हुन्छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म यो बाटो नगएर चाहिँ यताबाट यो बाटो जाँदैछु होइन। यो बाटो जान्छु, के हुन्छ हेरौँ यहाँ चाहिँ के के देखिन्छ। Let's see. एकदम आएर चाहिँ रमाइलो लागिरह होइन। त्यही यो रुममा बसेर पनि छुट्टीमा अब के गर्ने कि, रुममा बसेर खालि बस्या बस्या त्यही भएर अनि मुड फ्रेस पनि हुने, अनि त्यही भएर चाहिँ आइदिएको। एकदम भ्यू चाहिँ एकदम बवाल छ होइन। नेपालबाट आएपछि चाहिँ म धेरै धेरै महिनापछि भनौँ न, धेरै महिनापछि यस्तो जङ्गलहरू मतलब देखेको छु कि मतलब यहाँ आएपछि त्यही काममा गएको आछ सुतेछ, एकदम त्यही भएर चाहिँ अहिले आज चाहिँ आएको, धेरै पछि देखेछ कि यस्तो होइन। एकदम खुसी लाग्छ। ओके, अब चाहिँ म तपाईँलाई यहाँको भ्यूहरू के कस्तो छ त्यो चाहिँ म भ्यू देखाउँछु। Okay, let's see guys.